समयमा केही के भन्छ, ज्ञानमूलक, ज्ञानवर्धक केही घटनाहरू, कथाहरू रहेछ है बुद्धको समयमा। यो चाहिँ बुद्धको सबैभन्दा प्रसिद्ध उपदेशहरू भनेको पाली भाषाबाट धम्मपद भन्छ नि। धम्मपद भन्नु चाहिँ बुद्धको वचन हो। त्यो बेलामा चाहिँ बुद्धले कुन अवस्थामा कसलाई चाहिँ लक्षित गरेर उपदेशहरू दिनुभयो भन्ने कुराहरू आउँछ। अब त्यसमध्ये आज तपाईँहरूलाई धम्से मट्टकुण्डली उसको एउटा कथा रहेछ है। त्यो बेलामा बुद्ध विराजमान हुनुभएको समयमा एउटा कथाको यहाँ भनेको छ, སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་གྲོང་ཁྱེར་མཉན་ཡོད་ནང་རྒྱལ་བྱེད་ཚལ་གྱི་དགོན་དུ་བཞུགས་པའི་ཚེ། བྲམ་ཟེ་གཞོན་ནུ་མ་ཏ་ཀུཎྜ་ལི་ལ་ཚིགས་སུ་བཅད་པ་འདི་གསུངས་སོ། बुद्ध चाहिँ के हो, श्रावस्तीको जेतवनको विहारमा बस्नुभएको बेलामा चाहिँ अनि मट्टकुण्डलीलाई चाहिँ यो उपदेश दिनुभएको रहेछ। त्यो उपदेश चाहिँ के हो भन्दाखेरि, ཆོས་རྣམས་ཡིད་ཀྱི་རང་བཞིན་ཏེ། ཡིད་ནི་གཙོ་ཞིང་སྔོན་ལ་འགྲོ། གལ་ཏེ་ཡིད་ནི་རབ་དང་བས། སྨྲས་སམ་ཡང་ན་བྱས་ཀྱང་རུང་། དེ་ལ་དེ་ཡི་བདེ་བ་ཐོབ། གྲིབ་མ་ཡོལ་བར་མི་འགྱུར་བཞིན། ཆོས་རྣམས་ཡིད་ཀྱི་རང་བཞིན་ཏེ། सबै धर्महरू के हो, मनको स्वभाव हो कि। ཡིད་ནི་གཙོ་ཞིང་जे धर्महरू अब हामीले कर्महरू गर्छ नि, जे कर्म गरे पनि के हुन्छ, अगाडि मनले सोचेर गर्छ अरे, मन चाहिँ सबैभन्दा अगाडि जान्छ अरे, मन चाहिँ त्यसको केन्द्र हो अरे कि। अनि གལ་ཏེ་ཡིད་ནི་རབ་དང་བས, यदि शुद्ध मनले चाहिँ के हो, राम्रो मनले, शुद्ध मनले, སྨྲས་སམ་ཡང་ན་བྱས་ཀྱང་, मुखले बोले पनि, जे कर्म गरे पनि मन शुद्ध भयो भने त्यो मान्छेले के हुन्छ, सुख प्राप्ति हुन्छ भन्नुभएको छ है। དེ་ལ་དེ་ཡི་བདེ་བ་ཐོབ། གྲིབ་མ་ཡོལ་བར་མི་འགྱུར་བཞིན། मन राम्रो भयो भने के हो, हाम्रो छायाले हामीलाई कहिले पनि साथ नछोडेको जस्तै त्यो मान्छेलाई पनि सुखले कहिले पनि छोड्ने छैन भन्नुभएको छ है। अब यो एउटा घटना घटेको रहेछ त्यो बेलामा। बुद्धले यो उपदेश किन भन्नु पर्यो भन्दाखेरि यो बेलामा एउटा घटना घटेको छ है। ལེང་ཤི भन्छ हामी, ལེང་ཤི। ལེང་ཤི भनेको चाहिँ यो उपदेश दिनुको कारण त्यो बेलामा घटनाक्रम के भएको थियो भनेपछि चाहिँ མ་ཏ་ཀུཎྜ་ལི་ནི་བྲམ་ཟེ་གཞོན་ནུ་ཞིག་ཡིན་ཞིང་ཕ་ཡི་མིང་ལ་के हो, ཨཏ་ནིན་པུབ་ཀ་ཞེས་བགྱི་བ། སེར་སྣ་ཧ་ཅང་ཆེ་བས་དབུལ་པོར་སྦྱིན་པ་སྣ་གཅིག་ཀྱང་གཏོང་གི་མེད། मट्टकुण्डली भनेको चाहिँ एउटा ब्राह्मणको एउटा भर्खरको जवान केटा हो कि। अनि उसको बुवाको नाम चाहिँ के रहेछ, अत्निन पुप्का भन्दो रहेछ बुवाको नाम। बुवा चाहिँ एकदमै लोभी रे के, त्यो बुद्धको समयमा एकदम लोभी। माग्ने मान्छेहरूले 1 रुपियाँ पनि दान गर्न नसक्ने कि, त्यस्तो खालको लोभी थियो है। ཐ་ན་རང་གི་བུ་ལ་གསེར་གྱི་རྒྱན་ཆ་བཟོ་དགོས་ཀྱང་གསེར་བཟོ་བ་གླས་ན་གླ་ཆ་སྤྲོད་དགོས་ཁེལ་ཡོད་སྙམ་སྟེ་རང་ཉིད་ཀྱིས་བཟོས། कम्तीमा पनि कस्तो खालको लोभी भन्दाखेरि आफ्नो अब छोरालाई एउटा गरगहना बनाउनु पऱ्यो नि त। गरगहना बनाउँदाखेरि पनि गरगहना बनाउने त्यो सुनारहरू बोलायो भने चाहिँ पैसा तिर्नुपर्छ भनेर चाहिँ गरगहना नै आफै बनाउने रे कि, त्यतिसम्मको लोभी रे कि त्यो। अब सुनारले बनाउनु दियो भने त तलब अब ज्याला दिनु पऱ्यो, त्यो भनेर लोभले आफै नै बनाउने। བུ་ནད་ཀྱིས་ཟིན་པའི་ཚེ་ནད་གཞི་ལྗིད་པོ་མ་ཆག་བར་དུ་སྨན་པར་བསྟེན་གཏུག་མ་བྱས་ཤིང། त्यसपछि एकदमै लोभी भएपछि के भयो, एक दिन बच्चा आफ्नो छोरा बिरामी भयो, मट्टकुण्डली चाहिँ बिरामी भयो। बिरामी हुँदाखेरि पनि रोग चाहिँ अब हुन्छ नि, लोभले उपचारै नगर्ने कि, ए, सामान्य हो, ठिक भइहाल्छ नि, पैसा खर्च हुने डरले। रोग एकदमै बढेर ठुलो भइसक्यो, त्यतिसम्म पनि उसले उपचार नगरेर राख्यो अरे छोरालाई। བུ་འཆི་ལ་ཉེ་བ་མཐོང་། अब छोराको चाहिँ अन्तिम सास लिने समय नै पुगिसक्यो। त्यो देखेपछि ཁང་པའི་ཕྱིར་ཀ་ཕིབས་ནང་ཁྱེར་ནས་སྨན་པ་སོགས་ཁྱིམ་དུ་ཡོང་མཁན་ཚོ་ཁོ་པའི་རྒྱུ་ནོར་དག་མཐོང་དུ་འཇུག་གི་མེད།
གཞོན་ནུ་དེ་སངས་རྒྱས་མཇལ་ཀྱང་ལུས་ཟུངས་ཧ་ཅང་ཞན་སྟབས་སེམས་ནང་ནས་དད་གུས་ཙམ་བྱེད་པ་ལས་མ་ཐུབ། त्यो अब मट्टकुण्डली त एकदम अन्तिम अवस्थामा पुगिसकेको रहेछ नि त है। अनि त्यो के हो, बुद्ध दर्शन पायो, तर अगाडि आएर उसले ढोक्न सकेन कि, यस्तो अब अन्तिम अवस्थामा पुगेको थियो है। शरीरले नसके तापनि मनले चाहिँ एकदम भित्रबाट एकदम श्रद्धा, आस्था, भक्ति व्यक्त गर्यो कि। འོན་ཏེ་འཆི་བའི་ཚེ་སངས་རྒྱས་ལ་མི་བྱེད་པའི་དད་སེམས་ཀྱི་མཐུ་ལས་སྐྱེ་བ་ཕྱི་མར་33གྱི་ལྷར་སྐྱེའོ། त्यसपछि त्यो बाबु चाहिँ मरेछ, मट्टकुण्डली। मर्दाखेरि अन्तिम सास लिँदाखेरि उसको मनमा चाहिँ बुद्धप्रतिको गहिरो श्रद्धा, आस्था, भक्ति थियो नि त। हो, त्यसको फलले हामीले भन्छ नि, मर्दाखेरि अन्तिम छिसेम थामा भन्छ, त्यो अन्तिम श्वास जाँदाखेरि चाहिँ त्यो एकदम महत्त्वपूर्ण हो कि। जुन विषयलाई हाम्रो सास गएको हुन्छ, जुन भावनामा, जुन सोच विचारमा हाम्रो सास गएको छ, त्यो अनुसारको चाहिँ अर्को जुनीको पहिलो के भन्छ, चित्तको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ नि त। त्यही कारण उसको अन्तिम श्वास चाहिँ अनि बुद्धलाई आस्था भक्ति गरेर अन्तिम पटक उसले बुद्ध दर्शन पाएको नि त। त्यसरी चाहिँ मरेको अरे कि। त्यो मरेको अब अन्तिम पटक उसको मनमा चाहिँ श्रद्धा, आस्था, भक्ति भएको कारण चाहिँ उसको जन्म चाहिँ कहाँ भयो? 33 कोटी देवलोकलाई हेर्ने 33। त्यही कारण हामी मान्छेहरू मर्न लाग्दाखेरि अब बुढी बुढी मान्छेहरूलाई बुद्धको फोटोहरू देखाउने, सम्झाउने, यसरी मिक्पा गर, यसरी भावना गर भनेर सम्झाउनुपर्छ। अनि आफ्नो इष्टदेवको फोटोहरू देखाउने, क्याप्टुको दम्बाहरू, सिलहरू दिनु भन्ने कारण त्यो रहेछ नि त। अन्तिम श्वास चाहिँ एकदम महत्त्वपूर्ण रहेछ नि। हो, त्यस्तो भएर चाहिँ 33གྱི་ལྷར་སྐྱེས་སོ། ལྷ་གནས་33གྱི་གཞོན་ནུ་མ་ཏྲ་ཀུཎྜ་ལི་རང་ཉིད་ཤི་བའི་རྗེས་ཕ་ཡི་དུར་ཁྲོད་སྟེང་མྱ་ངན་བྱེད་པ་མཐོང་སྟེ། अब उसले चाहिँ माथि देवलोकबाट चाहिँ त्यो मरेको छोराले चाहिँ, मट्टकुण्डलीले चाहिँ यसो हेर्दाखेरि, उसले हेर्दाखेरि चाहिँ अब उसले देख्दो रहेछ नि माथिबाट। अनि बुवा चाहिँ अनि आफू मरेको त्यो चिहानमा, लास जलाएको चिहानमा चाहिँ एकदमै दुःख गरेर रोएर बसेको चाहिँ देखेछ। देखेपछि ཕ་དང་ལོ་ན་མཉམ་པའི་རྒད་པོ་ཞིག་གི་ཆ་བྱད་དུ་སྤྲུལ་ནས་མདུན་དུ་ཐོན་ཏེ། पछि बुवा जस्तै उमेरको एउटा मान्छेको रूपमा चाहिँ आएर रहेछ नि छोरा चाहिँ। त्यसरी अब देवताहरू त्यसरी रूप लिएर आउन सक्ने रहेछ नि त। त्यसरी आएर चाहिँ अनि बुवालाई के भन्यो भन्दाखेरि, རང་ཉིད་ཤི་བའི་རྗེས་སུ་33སྐྱེ་བ་བླངས་པའི་སྐོར་བཤད་པ་དང་། ད་དུང་སངས་རྒྱས་ཀྱི་ཞབས་སྤྱི་བོར་བླངས་ནས་ཞལ་ཟས་ལ་གདན་དྲོངས་ཤིག་ཅེས་སྐུལ་མ་བཏང་བས། के भन्यो भन्दाखेरि, म यहाँबाट मरेर गयो, यस्तो कारणले चाहिँ अन्तिम पटक मैले बुद्धको दर्शन पाएको थियो, त्यस कारण मेरो जन्म चाहिँ माथि 33 कोटी देवलोकमा जन्म भयो है। त्यसकारण तपाईँहरूले पनि बुद्धको शरणमा, बुद्धको कमल पाउको शरणमा गएर बुद्धको कमल पाउ चाहिँ आफ्नो शिरमा राखेर चाहिँ बुद्धलाई मानेर चाहिँ अनि खानेकुराहरू, भिक्षाहरू बुद्धलाई दान गरेर भन्नुभएको छ भनेर चाहिँ बुवालाई चाहिँ सम्झाएर कि उसले। སྦྱིན་པ་མ་བཏང་བའམ་སྡོམ་ཁྲིམས་མ་བསྲུངས་པར་སངས་རྒྱས་ལ་སེམས་གཏིང་ནས་དད་གུས་བྱས་པ་ཙམ་གྱིས་མཐོ་རིས་སུ་སྐྱེ་ཐུབ་བམ་མི་ཐུབ་ཅེས་པའི་སྐོར་ལ་བྲམ་ཟེ་ཨག་ནི་པུབ་ཀའི་ཁྱིམ་དུ་བགྲོ་གླེང་ཡང་ཡང་བྱས་སོ། त्यहाँ के भन्यो भन्दाखेरि दान, त्यहाँ त एउटा ठुलो बैठक नै बस्यो अरे कि त्यसको घरमा। है, སྦྱིན་པ་མ་བཏང་བ་दान नगरेको, शील पालना नगरेर बुद्धलाई मात्रै आस्था मात्रै गरेर मात्रै पनि माथि देवलोकमा जन्म हुन्छ र, त्यो त नहुने कुरा हो भन्ने खालको त्यो हल्ला भएछ नि त्यो ठाउँमा। हल्ला भएर उसको घरमा चाहिँ त्यस्तो खालको सबैजना चाहिँ जम्मा भएर चाहिँ पुरै उसको विषयमा चर्चा भयो कि त्यो घरमा। ཅེས་པའི་སྐོར་ལ་བྲམ་ཟེ་ཨག་ནི་པུབ་ཀའི་ཁྱིམ་དུ་བགྲོ་གླེང་ཡང་བྱས་སོ། छलफल पनि भएछ त्यो घरमै। དེ་ན་སངས་རྒྱས་ཀྱིས་གཞོན་ནུ་མ་ཏྲ་ཀུཎྜ་ལི་དངོས་སུ་བོས། त्यसपछि बुद्धले चाहिँ के हो, अब उनीहरूले विश्वास दिलाउनु पऱ्यो नि त। विश्वास दिलाउनुको लागि चाहिँ मट्टकुण्डली चाहिँ पहिलाको आफ्नै रूप देखाएर चाहिँ आउन बोलाएर कि बुद्धको अगाडि नै। अनि बोलाएर मट्टकुण्डली རང་གི་ལྷ་ཡི་རྒྱན་ཆ་རྣམས་སྤྲས་ཏེ་མདུན་དུ་ཐོན་ནས་རང་ཉིད་33གྱི་གནས་སུ་སྐྱེ་བ་བླངས་པའི་ཚུལ་རྣམས་རྒྱས་པར་བཤད་པ་དང་། त्यसपछि मट्टकुण्डली त अब आफ्नो रूप देखाएर चाहिँ सबै कुराहरू, अब ऊ चाहिँ के हो, देवताको गहनाहरू सहित लगाएर आएको थियो अरे कि। अनि आफू त्योबाट चाहिँ माथि 33 कोटी देवलोकमा जन्म भएको कुराहरू, तथ्यहरू चाहिँ सुनाएछ। ད་གཟོད་མཉན་པ་པོ་རྣམས་ཡིད་ཆེས་ཏེ། त्यसपछि बल्ल त्यो सुन्नेहरू सबैले विश्वास लाग्यो कि। བྲམ་ཟེ་ཨག་ནི་པུབ་ཀའི་བུས་སངས་རྒྱས་ལ་སེམས་གཏིང་ནས་དད་གུས་བྱས་པ་ཙམ་གྱིས་ལྷ་གནས་སུ་སྐྱེ་བ་བླངས་སོ། त्यो अग्निन, त्यो लोभी बुवाको छोरा, बुद्धले श्रद्धा मात्रै गरेको थियो नि उसले, त्यसको प्रभावले चाहिँ त्यस्तो ठाउँमा जन्म भयो कि उसको है, त्यस्तो हुन्छ। यहाँ भनेको यसको अब यसको अर्थ, यसको उपदेश चाहिँ के हो भन्दाखेरि, སྐྱིད་པོ་གང་མྱོང་བ་ཐམས་ཅད་སེམས་ལས་བྱུང་བ། हाम्रो जीवनमा सुख दुःखको जे जति अनुभूति गर्छ नि, त्यो सबै मनबाट नै हुन्छ अरे कि सुख दुःख। གལ་ཏེ་སེམས་དེ་རབ་ཏུ་དྭངས་པའམ་དྲི་མ་མ་བསླད་པ་ཞིག་ཡོད་ན། यदि हाम्रो मन चाहिँ के हो, शुद्ध, मनमा दोष नभएको, मैलो नभएको, कर्म क्लेश, के भन्छ, विशेष गरेर यो क्लेश भन्छ, रिस, राग, ईर्ष्या, डाह, घमण्डहरू नभएको भयो भने चाहिँ शरीर वचनको कर्महरू पनि राम्रो हुन्छ कि।
སེམས་བཟང་པོའི་འབྲས་བུ་ར། अब राम्रो मन भयो नि त, मन शुद्ध चाहिन्छ। मन शुद्ध भएको फल चाहिँ के हुन्छ? ལུས་ངག་གི་ལས་ལ་བདེ་བ་ཐོབ་པ་ནི་གདོན་མི་ཟའོ། मन शुद्ध भयो भने हामीले शरीर वचनको कर्महरू पनि हामी खुसी हुने, सुखी हुने चाहिँ त्यो चाहिँ भन्नु पर्दैन अरे। དེ་ལྟ་ཡི་བདེ་བའི་སེམས་བཟང་པོའི་མི་དེ་བཞག་ནས་ནམ་ཡང་མི་འགྲོ་བ་ནི། དཔེར་ན་རང་གི་གྲིབ་གཟུགས་ཀྱིས་རང་ཉིད་བཞག་ནས་མི་འགྲོ་བ་བཞིན་ནོ། དེ་ལྟ་ཡི་བདེ་བའི་सुखले चाहिँ राम्रो मन भएको मान्छेलाई चाहिँ कहिले पनि साथ छोड्दैन कि उसको जीवनमा सुखै सुखले सधैँ आइरहेको छ भन्ने कुराहरू चाहिँ उदाहरण राख्यो भने आफ्नो छायाले आफूले छोडेर जाँदैन नि, हो त्यस्तो हो भन्नुभएको उदाहरण राख्यो भने चाहिँ। हो, त्यसपछि སེམས་ཀྱི་འབྱུང་འགྱུར་གྱི་གནས་སྟངས་མཐར་ཚིགས་སུ་བཅད་པ་འདི་ཉིད་ཀྱིས་བསྟན་དོན་ནི། བསམ་པ་བཟང་ན་ས་དང་ལམ་ཡང་བཟང་། བསམ་པ་ངན་ན་ས་དང་ལམ་ཡང་ངན། अब यसको खास यसको उपदेश चाहिँ के हो भन्दाखेरि मन राम्रो भयो भने हाम्रो एउटा उखान छ नि यो हाम्रो टिबेटनमा, སེམས་པ་བཟང་ན་ས་དང་ལམ་ཡང་བཟང་भनेको छ नि त। मन शुद्ध भयो भने उसको मार्ग पनि, उसको बाटो पनि, ऊ बसेको ठाउँ पनि के हो, राम्रो हुन्छ अरे कि। སེམས་པ་ངན་ན་ས་དང་ལམ་ཡང་ངན། मन अशुद्ध भयो भने आफू जहाँ बसे पनि, जहाँ गए पनि त्यो ठाउँ के हुन्छ, अशान्ति नै हुन्छ नि है। ཐམས་ཅད་སེམས་པ་དག་ལ་རག་ལས་རྟག་ཏུ་སེམས་པ་བཟང་ལ་འབད་པར་བྱ་भन्ने एउटा छ नि त, फेमस एउटा त्यो छ नि, के भन्छ, उपदेश। सबै मनमा निर्भर हुने भएको कारणले सधैँ मन शुद्ध गर्नुको लागि, राम्रो मन बनाउनुको लागि चाहिँ अनि मेहनत गर्नु भन्नुभएको छ नि त्यो। यसको उपदेश के भन्ने छ, अन्तिम पटक उसको श्वास जाने बेलामा अन्तिम पटक बुद्धले सम्झेको कारणले उसको जन्म त्यस्तो राम्रो ठाउँमा भयो नि त। त्यही भएर अब हामी पनि महत्त्वपूर्ण हो नि त, हामी पनि एक दिन मरेर जानुपर्छ र अन्तिम श्वास चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ यो हो। र कम्तीमा पनि हाम्रो मनमा शरण गमन मात्रै भयो भने हामी कहिले पनि पशुलोक, प्रेतलोक, नर्कलोकमा पतन हुँदैन कि अन्तिम श्वासमा। जस्तै अब तपाईँहरूलाई थाहा छ नि, देवदत्त बुद्धको आफ्नो काकाको छोरा होइन, जिन्दगीभरि बुद्धलाई नफरत गर्ने, जिन्दगीभरि बुद्धलाई दुःख दिने त देवदत्त हो नि त। तर अन्तिम पटक त्यस्तो पाप गरेको, उसले त के हो, पञ्चमहापापहरू सबै गरेको हो नि त। तर अन्तिम पटक ऊ पनि बुद्धको शरणमा आयो नि त। त्यो बेलामा बुद्धले हो के गर्नु पर्दैन, म तिमीलाई माथि पुर्याइदिन्छु भन्नु भएन नि त। बुद्धको शरणमा जाऊ भन्नुभयो रहेछ नि उहाँले। शरणमा जाऊ भनेपछि अब शरण गमनको शील मनमा उत्पाद गर भन्यो भने त त्यो शरण गमनमा जाऊ, शरणमा जाऊ भनेपछि त्यसको प्रभावले चाहिँ एकैचोटि आरहतको भूमिमा पुगेको भन्ने इतिहास छ नि त, हो त्यो। र अर्को कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि अर्को फेरि एउटा उपदेश रहेछ, फेरि यो पनि अर्को एउटा कथा छ। यो चाहिँ करग्यालको कथा रहेछ। तिष्य भन्दो रहेछ अब संस्कृतमा उहाँको नाम चाहिँ, भिक्षु हो ऊ चाहिँ। ऊ चाहिँ बुढो उमेरमा चाहिँ भिक्षु भएको रहेछ गुम्बामा, बिहारमा, बुद्धको समयमा है। འཁོན་པའི་སེམས་ཀྱིས་བསྡད་མི་བདེ། मनमा सधैँ रिस, कुनै पनि कुरा हामीले मनमा राखिरह्यो भने कहिले पनि हामीलाई चाहिँ खुसी दिँदैन कि। यसले मलाई यस्तो गर्यो, उसले मलाई यस्तो गर्यो, हुन्छ नि, हाम्रो जीवनमा त हुन्छ नि त्यस्तो। कहिले अरूबाट नराम्रो पनि भन्नुपर्छ, कहिले अरूबाट हुन्छ नि, बाटोमा हिँड्दाखेरि पनि कहिले कस्तो कस्तो मान्छेहरू पनि भेट्छ नि त, होइन? हिजो म उता स्कुटरमा जाँदै थिएँ, "ए लामा भेट्लास् है" भन्दैछ भने माइक्रो चलाउने मान्छेले। त्यतिखेर म रिस उठेर मैले पनि प्रतिकार गरेको भए त अशान्ति हुने भयो। बरु चुप लाएर हिँड्यो, कुरा सकियो। अब जीवनमा यस्तो कुराहरू धेरै भेट्छ, कसैले त्यतिकै पनि नि खोज्छ, अनि त्यतिकै पनि नराम्रो भन्ने। त त्यो कुराहरू मनमा धेरै बेर राख्नु हुँदैन कि मनमा राख्यो भने मनमा अशान्ति हुन्छ। उसले मलाई यस्तो भन्यो, उसले मलाई यस्तो गर्यो भने त्यो कुरा चाहिँ मनमा नराख्नु भन्ने उपदेश, बुद्धको एउटा उपदेश रहेछ है। यो चाहिँ भिक्षु करग्याल भन्छ, དགེ་སློང་ཀརྒྱལ་གྱི་དྲུང་भन्छ, भिक्षु तिष्यलाई चाहिँ बुद्धले दिनुभएको उपदेश रहेछ है। སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་གྲོང་ཁྱེར་མཉན་ཡོད་ན་རྒྱལ་བྱེད་ཚལ་གྱི་དགོན་དུ་བཞུགས་པའི་ཚེ་དགེ་སློང་ཀརྒྱལ་ལ་ཚིགས་སུ་བཅད་པ་འདི་གསུངས་སོ། बुद्ध चाहिँ के हो, श्रावस्तीको अघिको ठाउँमा रहेछ है, जेतवनको के हो, बिहारमा बसिरहेको बेलामा बुद्धले उपदेश दिनुभएको रहेछ है। अब यो कथा पहिला तपाईँहरूलाई कथा सुनाउँछु। कथा चाहिँ कस्तो भने, དགེ་སློང་ཀརྒྱལ་भन्ने चाहिँ བཅོམ་ལྡན་འདས་ཀྱི་སྲུ་མོའི་བུ། बुद्धको चाहिँ आफ्नै के भन्छ, སྲུ་མོ་भन्छ नि, के भन्छ, आमाको बहिनी, आसुको चाहिँ छोरा रहेछ नि त करग्याल भन्ने चाहिँ। སྐབས་ཤིག་རིང་བཅོམ་ལྡན་འདས་དང་ལྷན་དུ་བཞུགས་ཏེ། बुद्धसँगै बसेर चाहिँ तर भिक्षु नहुने कि धेरै लामो समयसम्म। ན་སོ་རྒས་པ་ན་ད་གཟོད་རབ་ཏུ་བྱུང་། बुढेसकालमा पुगेपछि बल्ल ऊ चाहिँ भिक्षु भयो रहेछ नि त, प्रव्रजित भएको रहेछ। འོན་ཏེ་རང་ཉིད་བསླབ་པ་རྒན་པ་ཞིག་ཡིན་ཟོལ་གྱིས། तर पनि ऊ चाहिँ के हो, म चाहिँ एकदमै བསླབ་པ་རྒན་པ་भनेको चाहिँ अब भिक्षुहरूमध्ये सबैभन्दा अग्र, सबैभन्दा ठुलो हो, म अब पुरानो मान्छे भन्ने खालको एउटा घमण्ड रहेछ उसको मनमा चाहिँ। अनि एउटा चाहिँ बुद्ध उसको नजिकको भएको कारणले त्यो पनि घमण्ड हुन्छ नि, त्यो भएर कि। अनि ཁོ་བོའི་དྲུང་དུ་ཡོང་མཁན་དགེ་འདུན་པ་རྣམས་ཀྱིས་ཁོ་པར་བསྙེན་བཀུར་ཞུས་ན་ཆོག་གམ་ཞེས་དྲིས་ཚེ།
ཁོ་པའི་སྣང་བ་སྤྲོ་སེང་འགྱུར་རེ་कि। उसको नजिक आउने भिक्षुहरूले तपाईँलाई हामीले सेवा गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ भनेर सोद्धाखेरि एकदम खुसी हुने ऊ चाहिँ। खालि इज्जत र सम्मान मात्रै खोज्ने के, त्यस खालको रहेछ उसको बानी चाहिँ, उसको स्वभाव चाहिँ। ཕྱོགས་གཞན་ཞིག་ནས་དགེ་འདུན་གཞོན་པ་རྣམས་ཀྱི་རེ་བ་ལྟར་ཁོ་པའི་ལས་འགན་སྒྲུབ་མ་ཐུབ་ཚེ་ཁོང་ཚོ་དང་འཁྲུག་རྩོད་ཡང་ཡང་བྱེད། कुनै कुनै बेला चाहिँ अब अलिकति यङ भन्छ नि, भर्खरको जवान भिक्षुहरूले चाहिँ उसलाई चाहिँ अलिकति अब मान सम्मान नगरेको जस्तो त्यस्तो गर्यो भने चाहिँ एकदम रिसाउने अरे कि। अनि उनीहरूसँग झगडा पनि गर्ने अरे। त्यस्तो खालको कि खालि मलाई राम्रो बनोस्, मलाई मानोस्, उनीहरूले मलाई मेरो सेवा गरोस् भन्ने खालको त्यस्तो घमण्ड के, त्यस्तो रहेछ नि त। ཁོ་པའི་སྤྱོད་ཚུལ་འདི་ལ་བརྟེན་ནས་གཞན་གྱི་ཁ་རྡུང་། अब अरूले पनि उसलाई यस्तो यस्तो उसको बानी व्यवहार हुन्छ नि, खालि इज्जत र सम्मान मात्रै खोज्ने भएपछि अरूले पनि नराम्रो भन्ने, उसलाई गाली गर्ने त्यस्तो गर्यो भने चाहिँ उसलाई चाहिँ अब अरूले गाली गर्यो भने चाहिँ अनि एकदम कराउँदै कराउँदै चिच्याउँदै चिच्याउँदै बुद्धको ठाउँमा जाने रे कि फेरि, मलाई यस्तो भन्यो, उसले मलाई यस्तो गर्यो भनेर बुद्धलाई सुनाउने। ཡིད་མ་ཚིམ་པར་ཆོ་ངེ་འདོན་བཞིན་ཁོང་ཁྲོ་དང་བཅས་རིས་को साथ བཅོམ་ལྡན་འདས་ལ་ཞུ་གཏུག་བྱེད་དུ་སོང་ངོ་भनेको छ। बुद्धको ठाउँमा गएर सुनाउने, मलाई यसले यस्तो गर्यो, मलाई उसले यस्तो गर्यो भनेर कि। ཐེངས་ཤིག་སྟོན་པས། एक दिन अब घरिघरि त्यसरी आइरहेपछि त बुद्धले एक दिन के भन्यो भन्दाखेरि, ཐེངས་ཤིག་སྟོན་པས་དཀར་རྒྱལ་ཁྱོད་སྡུག་བསྔལ་གྱིས་མནར་ནས་ཡིད་སྐྱོ་ཞིང་མཆི་མ་གཏོང་བཞིན་ངའི་དྲུང་དུ་ཡོང་དགོས་དོན་ཅི་ཞེས་བཀའ་དྲིས་གནང་བ་ན། एक दिन चाहिँ बुद्धले के भन्यो, हे करग्याल, होइन, तिमी चाहिँ मन बढी दुःख बोकेर, होइन, एकदम मन पनि दुःख भारी भएर आँसु झार्दै झार्दै मेरो छेउमा आउनुपर्ने कारण के हो भनेर भनेछ कि। भन्दाखेरि चाहिँ के भन्यो, དགེ་སློང་གཞན་རྣམས་ནང་གྲོས་བྱས་ཏེ་དཀར་རྒྱལ་ཁེར་རྐྱང་དུ་སྟོན་པའི་དྲུང་དུ་བཅར་ན་རྙོག་དྲ་ཡོང་བར་དོགས་ནས་ཁོང་ཚོ་ཡང་ལྷན་དུ་བསྐྱལ་ཏེ། अर्को भिक्षुहरू पनि अब ल एक्लै गयो भने उसले बुद्धले कुरा लाउन सक्छ, फेरि नभएको कुरा गर्न सक्छ भने अरू भिक्षुहरू पनि आएछ क्या। त्यो करग्याल त बुद्धको ठाउँमा अब म बन्छु भनेर गयो नि त। अनि छेउछेउमा सँगैसँगै आएर चाहिँ སྟོན་པ་ལ་གུས་ཕྱག་ཕུལ་ནས་ཡིད་དང་བ་ཆེན་པོས་ཟུར་གཅིག་ཏུ་ཙོག་པུར་བསྡད་དོ། अर्को भिक्षुहरू चाहिँ बुद्धलाई ढोगेर चाहिँ अनि एकदम श्रद्धा भक्तिपूर्वक अनि एक कुनामा चाहिँ चुप लाएर बसेर के भन्दो रहेछ अब यो बुद्धले के कुरा लाउँदो रहेछ भन्ने सुन्नको लागि चुप लाएर बस्यो। དེ་ནས་དཀར་རྒྱལ་ན་རེ། त्यसपछि अब करग्यालले के भन्दो रहेछ बुद्धलाई, སྟོན་པ་མཆོག དགེ་སློང་འདི་དག་གིས་བདག་ལ་བརྙས་བཅོས་བྱེད་བཞིན་འདུག་ཅེས་ཞུས། हे शास्ता बुद्ध, यो भिक्षुहरूले चाहिँ मलाई धेरै हेप्दो रहेछ भनेर भनेर कि। བརྙས་བཅོས་थाहा छ नि, མཐོང་ཆུང་भन्नु चाहिँ अब उसले एकदम सानो बनाउने, བརྙས་བཅོས भन्नु चाहिँ अब हेप्ने, त्यसो गर्दछ। སྟོན་པས་འོན་ཏེ་སྐབས་དེར་ཁྱོད་གང་དུ་བསྡད་ཡོད་ཅེས་བཀའ་གནང་བའི་ལན་དུ། त्यसो बुद्धले उनीहरूले तिमीलाई हेपेको बेलामा तिमी चाहिँ कहाँ थियो त भनेर सोधेछ बुद्धले करग्याललाई। सोद्धाखेरि चाहिँ དགོན་པའི་འདུ་ཁང་གི་དབུས་སུ་བསྡད། म चाहिँ गुम्बाको बिचमा बसिरहेको थियो भनेर भनेछ करग्याल। त्यसपछि དགེ་སློང་འདི་དག་ཡོང་བ་ཁྱོད་ཀྱིས་མཐོང་ངོ་སམ་ཞེས་བཀའ་གནང་བར་बुद्धले यो भिक्षुहरू आउनुभएको तपाईँले देख्यो भनेर सोधेछ करग्यालले, होइन? མཐོང་ལགས་སོ་ཞེས་ཞུས། देख्यो भनेर भनेछ। དེ་ན་ཁྱོད་ཀྱིས་ཡར་ལངས་ནས་ཁོང་ཚོ་མཇལ་བར་བཅར་རམ་ཞེས་དྲིས་པ། त्यसो भए तिमी उठेर उनीहरूलाई चाहिँ के हो, ढोग्न गयो कि गएन भनेर सोधेछ है। सोद्धाखेरि चाहिँ བདག་གིས་བཅར་མེད། म गएको छैन भनेर भनेर कि। जे भए पनि ज्ञानले त अर्को भिक्षुहरूसँग ज्ञान हो नि त, ज्ञान भएपछि त आएपछि त उठेर होइन सम्मान गर्नु पऱ्यो, अब त्यो गर्नु पऱ्यो नि, त्यो नगर्ने रहेछ। ཁོང་ཚོ་ལྷུང་བཟེད་ཁྱེར་རོགས་བྱས་སམ། उनीहरूको भिक्षापात्र लाने साथी गर्यो भनेर सोधेछ है। དེ་ལྟར་བྱས་མེད། यो पनि गरेको छैन भनेछ है। སྟོན་པས། त्यसपछि बुद्धले के भन्नु, དེ་ན་ཁྱོད་ཀྱིས་རྫུན་སྒྲིག་མ་བྱེད། तिमी झुट नबोल भनेछ नि। ལན་པ་ཚང་མ་ཁྱོད་རང་དང་། सबैको कारण तिमी आफै रहेछ नि भनेछ नि। तिमी आफै यस्तो गर्यो, फेरि आफै मलाई चाहिँ अरूले हेप्यो, अरूले त्यो गर्यो भन्दै सधैँ रुँदै आउने भनेर चाहिँ बुद्धले चाहिँ त्यसो सम्झाएछ। ཁོང་ཚོར་དགོངས་སེལ་ཞུས་ཤིག། उनीहरूलाई माफ माग अब भनेर भनेछ नि। ཅེས་བཀའ་སྩལ भनेपछि ཁོ་ན་རེ་བདག་གིས་དགོངས་སེལ་ཞུ་གི་མིན་ཞེས་ཞུས། म माफ माग्दैन भने। त्यस्तो घमण्ड के, एकदम के भन्छ, कठोर स्वभावको मान्छे के, त्यस्तो रहेछ नि। དེ་ཚེ་དགེ་སློང་རྣམས་ཀྱིས་སྟོན་པར། त्यसपछि त्यो त्यहाँ भइरहेको भिक्षुहरूले चाहिँ बुद्धलाई के भन्यो भन्दाखेरि, ཁོ་ནི་དགེ་སློང་གོ་མཁྲེགས་ཅན་ཞིག་ལགས་མ་དེ་ཞེས་ཞུས། ऊ त एकदमै के भन्छ, གོ་མཁྲེགས་ཅན་भनेको एकदम के भन्छ हामीले, एकदम टाउको साह्रो भन्छ नि, एकदम कडा स्वभावको के, कसैसँग नजुझ्ने खालको के, के भन्छ त्यसलाई, कठोर।
कठोर मन भएको।
कठोर मन भएको मान्छे, कठोर स्वभावको, एकदम घमण्डी भन्छ नि, त्यस्तो टाइपको मान्छे हो भनेर बुद्धलाई सुनाएछ है। त्यसपछि बुद्धले के भन्यो, དགེ་སློང་དག भिक्षुहरू, ཁོ་པའི་གོ་མཁྲེགས་ཅན་དུ་ར་སྤྲོད་བྱུང་བ་ཐེངས་དང་པོ་མིན། मैले उसलाई यस्तो खालको कठोर मान्छे हो भनेर उसलाई चिनेको त्यो एकचोटि मात्रै होइन। སྔོན་གྱི་སྐྱེ་བ་ཞིག་ཏུ་ཡང་ཁོ་པ་གོ་མཁྲེགས་ཅན་དུ་བསྡད་སོ། पहिलाको धेरै जुनीहरू पनि ऊ यस्तै हो भनेछ नि त। किन भन्दा मान्छेको जुनी चाहिँ त्यो स्वभाव चाहिँ धेरै जन्मसम्म बसिरहेको रहेछ नि त। स्वभाव हुन्छ नि, मान्छेहरू पनि जन्मिने बित्तिकै कोही कस्तो फरक फरक फरक, बच्चाहरू पनि तपाईँले स्वभाव पाउँछ नि, फरक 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 स्वभाव। त्यो पहिलाको जुनीहरूबाट आएको हो।
अब कस्तो भन्दाखेरि ཁོ་གོ་ཊེག་ཚུལ་འདི་ངེད་ཅག་གིས་ད་ལྟ་མ་གཏོགས་མ་ཤེས། སྔོན་གྱི་སྐྱེ་བར་ཁོ་བོས་གང་བྱས་སམ་ཞེས་ཞུས་པར། त्यसपछि भिक्षुहरूले बुद्धलाई के सोध्यो भन्दाखेरि, ए, ऊ यस्तो कठोर स्वभावको मान्छे भएको त अहिले मात्र हामीले थाहा पायो। उसले पहिलाको जुनीहरूमा चाहिँ के गरेको थियो र भनेर बुद्धलाई फेरि बिन्ती चढाएछ। སྟོན་པས་དགེ་སློང་དག་ལེགས་པར་ཉོན་ཅིག་ཅེས་བཀའ་སྩལ་ནས་སྒྲུང་འདི་གསུངས་སོ། त्यसपछि बुद्धले के भन्यो, ल भिक्षुहरू सुन, म उसको पहिला जुनीको बारेमा कथा सुनाउँछु भनेर सुनाउनु भएछ कि। के भन्यो भने, སྔ་མོ་རྣལ་འབྱོར་པ་དེ་བ་ལ་ཞེས་བྱ་བའི་རྒྱལ་པོ་ཞིག་གིས་ཡུལ་ཝཱ་ར་ཎ་སིར་རྒྱལ་སྲིད་སྐྱོང་བའི་སྐབས། ཧི་མ་ལ་ཡ་ནས་ཐོན་པའི་ཚྭ་དང་མཚེའུ་ལ་ཆར་དུས་ཟླ་བ་4འི་རིང་གྲོང་ཁྱེར་གྱི་འགྲམ་དུ་འདུག་འདོད་བྱུང་ཞིང་། དེའི་སྔོན་ཧི་མ་ལ་ཡའི་ལུང་གཤོངས་སུ་ཟླ་བ་8དཀའ་ཐུབ་ལ་གནས་སོ། पहिला देवला भन्ने एकजना योगी रहेछ। त्यो योगी चाहिँ अनि नुनहरू के के लिनको लागि चाहिँ त्यसको आउने रहेछ कि हिमालबाट तल, अब तराईमा झर्ने रहेछ, तराई जस्तो ठाउँमा। त्यो बेलामा चाहिँ बनारसमा रहेछ। बनारसमा चाहिँ एउटा राजाले चाहिँ हुकुम चलाएको बेलामा चाहिँ, राज चलाएको बेलामा चाहिँ त्यस्तो देवल भन्ने योगी चाहिँ हिमालबाट तल झऱ्यो गाउँमा है। 8 महिनासम्म चाहिँ त्यहाँ अब साधना गरेर हिमालबाट झरेको रहेछ है देवल भन्ने। གྲོང་ཁྱེར་གྱི་རྒྱལ་སྒོ་འགྲམ་དུ་སླེབས་པ་དང་བུ་གཉིས་འདུག་མཐོང་འཕྲལ། त्यसपछि त्यो गाउँको मेन ढोका हुन्छ नि, त्यो गाउँको प्रवेशद्वारमा पुग्दाखेरि चाहिँ दुईजना केटा मान्छेहरू, बाबुहरू भेटेछ। གྲོང་ཁྱེར་འདིར་ཡོང་མཁན་དགེ་སློང་རྣམས་གང་དུ་འདུག་གམ་ཞེས་དྲིས་པར། उस देवलाले के सोध्यो भन्दाखेरि, यो ठाउँमा भिक्षुहरू आउँदाखेरि चाहिँ कहाँ बस्छ भनेर सोध्दैछ कि। हुन्छ नि, त्यस्तो धर्मशाला जस्तो कि त्यो बस्ने ठाउँ छ कि छैन भनेर सोधेको होला नि त, होइन? རྫ་མཁན་གྱི་ལས་ཁང་ནང་དུ་བཞུགས་ཀྱི་ཡོད་ཅེས་ལན་བཏབ། རྫ་མཁན་भनेको त्यो कुमालो हुन्छ नि, माटोको भाँडा बनाउने त्यो काम गर्ने ठुलो एउटा हल रहेछ कि, त्यो हलमा चाहिँ बस्छ भनेर भनेर त्यो बाबुहरूले। དེ་ནས་དེ་བལ་རྫ་མཁན་གྱི་ལས་ཁང་དུ་སོང་ནས་སྒོ་རྩར་ལངས་ཏེ། त्यसपछि त्यो योगी चाहिँ देवल, अब उसको नाम चाहिँ देवल है, देवल चाहिँ अनि त्यो कुमालो हुन्छ माटो बनाउने त्यो घरको त्यो अगाडि गएर त्यहाँ, अनि त्यसपछि त्यो अब कुमालोलाई चाहिँ भनेछ भने, के भन्यो भने, རྫ་མཁན་ལ། हे कुमालो, ཞག་མ་གཅིག་གནས་ཚང་གཡར་ན་འཚལ་ལམ་ཞེས་དྲིས་པས། मलाई एक दिन यहाँ बास दिनु हुन्छ कि हुँदैन भनेर, बास दिए हुन्छ कि हुँदैन सोधेछ। རྫ་མཁན་གྱིས་དོ་ནུབ་ལས་ཁང་ནང་ལས་དོན་གང་ཡང་མེད་ཅིང་ལས་ཁང་རྒྱ་ཆེ་བས་ཁྱོད་ཀྱི་ཐུགས་འདོད་ལྟར་བཞུགས་ན་ཆོག་ཅེས་ཁས་བླངས། त्यसपछि कुमालोले के भन्यो, आज यो भित्र काम पनि छैन, ठाउँ पनि ठुलो छ, होइन? अब तिमी जस्तो इच्छा लाग्छ मजाले बस, आरामले बस भनेर चाहिँ त्यो ठाउँमा ठाउँ दियो अरे कि अब एक रात बस्नको लागि। त्यसपछि देवल ལས་ཁང་ནང་དུ་སོང་ནས་བསྡད་མ་ཐག་མིང་ལ་ནཱ་རད་ཞེས་པའི་རྣལ་འབྱོར་པ་ཞིག་ཧི་མ་ལ་ཡ་ནས་ཕྱིར་བྱོན་ཏེ་རྫ་མཁན་ལ་གནས་ཁང་གཡར་དུ། फेरि नारद भन्ने फेरि अर्को एउटा योगी रहेछ नि त, त्यो पनि फेरि ठ्याक्कै त्यो टाइममा आइपुगेछ कि त्यो। फेरि उसलाई पनि त्यो ठाउँ चाहिएको रहेछ है। ठाउँ चाहिएपछि अनि मलाई पनि एक रात बास दिनु पऱ्यो भनेर भनेछ। भनेपछि རྫ་མཁན་གྱིས་ཡུད་ཙམ་བསམ་བློ་བཏང་། त्यसपछि त्यो कुमालोले चाहिँ एकछिन विचार गरेर चाहिँ के भन्यो भन्दाखेरि, རྣལ་འབྱོར་པ་དང་པོ་འདི་དང་འདི་མཉམ་དུ་འདུག་ཨེ་ཡོད་སྙམ་ནས་ཁོ་རང་གཉིས་ནང་གྲོས་བྱེད་དུ་བཅུག་གོ། अब पहिला एकजनाले मागिसक्यो त्यो ठाउँ, होइन? अर्को अब के हो, देवल भन्नेले मागिसक्यो। फेरि नारद पनि आयो, नारद पनि आयो। आएपछि अब के गर्ने होला, उनीहरू दुइटा सल्लाह गर्न दिनु पऱ्यो। अब दुईजना, होइन, त्यो भित्र सँगै बस्न मिल्छ कि मिल्दैन सल्लाह गर्न लगायो कि। सल्लाह गर्न लगाएपछि དེར་བརྟེན་རྫ་མཁན་གྱིས་ཕྱིས་སུ་སླེབས་པའི་རྣལ་འབྱོར་པ་དེར་རྣལ་འབྱོར་པ་ལགས། གལ་ཏེ་དང་པོ་སླེབས་མཁན་རྣལ་འབྱོར་པ་དེ་མོས་མཐུན་གནང་ན་ཁྱེད་བཞུགས་ན་ཆོག་ཅེས་བཤད། त्यसपछि कुमालोले के भन्यो, हे योगी, होइन, अघि अगाडि आएको यो योगी एकजना छ, हुनुहुन्छ, उहाँलाई सोध्नु, उहाँले हुन्छ भनेपछि तपाईँहरू दुईजना बस्नु न, ठाउँ पनि ठुलो छ, आनन्दले बस्नु न भनेर कि। अनि ཁྱེད་བཞུགས་ཆོག་ཅེས་བཤད། དེ་ནས་ནཱ་ར་ད་དེ་བལ་གྱི་དྲུང་དུ་སོང་། त्यसपछि नारद चाहिँ देवलको अगाडि गएर चाहिँ རྒན་ལགས་भनेर भनेछ नि है, རྒན་ལགས། अब རྒན་ལགས་भनेको चाहिँ अब गुरु भनेको जस्तो हो नि त, होइन? གལ་ཏེ་ཁྱེད་ཀྱིས་མོས་མཐུན་གནང་ན་ང་མཚན་གཅིག་འདིར་འདུག་གི་ཡིན་ཅེས་བཤད་པས། यदि तपाईँले अनुमति दिनुहुन्छ भने म आज एक रात यहाँ बस्छु भनेर भनेछ नि त। देवल ལས་ཁང་རྒྱ་ཆེ་བས་ཡར་འོངས་ནས་ཟུར་གཅིག་ཏུ་བསྡད་ན་ཆོག་ཅེས་ལན་བཏབ། अनि देवलले के भन्यो, यो ठाउँ एकदमै ठुलो छ, तपाईँ एक कुनामा बस्नु न, भइहाल्यो नि, तपाईँ एक कुनामा बस्नु, म एक कुनामा बस्छु भनेर भन्यो अरे कि। དེ་ནས་གཉིས་ཀས་ཕན་ཚུན་འཚམས་འདྲི་ཞུས་ཏེ། दुईजना अब एकअर्कामा, दुईजना चाहिँ एकअर्कामा त्यो पनि भएछ, के भन्छ, འཚམས་འདྲི, परिचय, कहाँबाट हो, के हो भने दुईजनाको परिचय पनि भयो अरे। नारदས་ཁོ་རང་གི་སྔོན་དུ་སླེབས་པའི་རྣལ་འབྱོར་པ་དེའི་འགྲམ་དུ་བསྡད་སོ། त्यसपछि नारद चाहिँ अब के भन्छ, देवलको सँगै नजिकै बस्नुभएछ है। མཚན་དེར་མ་ཉལ་གོང་ནཱ་ར་དས་གཟབ་གཟབ་བྱས་ཏེ་དེ་བལ་ཉལ་ས་དང་ལས་ཁང་གི་སྒོ་ཡི་ཁ་ཕྱོགས་ལ་དོ་སྣང་ལེགས་པར་བྱས་ཏེ་ཉལ། འོན་ཀྱང་དེ་བལ་རང་གི་ཉལ་ས་ཏག་ཏག་མ་ཉལ་བར་སྒོ་ལམ་སྟེང་འཕྲེད་ཉལ་བརྒྱབ། नारद चाहिँ फेरि एकदम सचेत भएर कि अब कहाँ सुत्दो रहेछ, राति फेरि अब अँध्यारो होला नि त है, त्यो ठोक्न सक्छ, किचिन सक्छ भनेर ध्यान गरेर चाहिँ अनि ढोकापट्टि, विशेष गरी ढोका कतापट्टि छ, अब राति त टोयलेट जानु पऱ्यो भने ढोकापट्टि निस्किनु भने त्योपट्टि एकदम ध्यान दिएर चाहिँ सुतेछ एक ठाउँ है। त्यसपछि देवल चाहिँ के हो, फेरि ठिक ठाउँमा नसुत्ने मान्छे रहेछ नि त्यो चाहिँ। फेरि ठिक ठाउँमा नसुतेर कहाँ ढोका छ नि, ढोकाको त्यहाँ, ढोकाको मेन ढुङ्गा त्यहाँ चाहिँ सिरानी लगाएर सुतेछ त्यो मान्छे देवल चाहिँ। སྒོ་ལམ་སྟེང་ཐེངས་ཡང་རྒྱབ། དེར་བརྟེན་ནཱ་རོདས་མཚན་གུང་ལ་ཕྱིར་འགྲོ་བའི་ཚེ། अब नारदलाई चाहिँ राति बाहिर जानु पऱ्यो नि त, पिसाब आयो। बाहिर जाने बेलामा चाहिँ अब ढोकाको छेउमा टाउको लगाएर सुतेछ होइन। अनि आँखा नदेखेर देवलको चाहिँ पुरै जोगीको जस्तो लट्टापट्टा कपाल, त्यो कपालमाथि खुट्टाले थिचेछ कि। अनि थिचेपछि དེ་མ་ཐག་देवल तुरुन्तै उठेर ངའི་ཐོར་ཅོག་རྡོག་རྫིས་རྒྱག་མཁན་དེ་སུ་ཡིན་ཞེས་སྐད་ཅོར་བརྒྱབ་པས། मेरो कपालमाथि टेक्ने को हो भनेर बेसरी हल्ला गरेर कि। नारदले རྒན་ལགས། अब नारदले के भन्यो, ओ गुरु, ང་ཡིན, म हो, म हो भनेर भनेछ। अनि देवल चाहिँ एकदम रिस उठेछ। རྣལ་འབྱོར་པ་རྫུན་མ་ཁྱོད་ཤིང་ནགས་ཀྱི་དཀྱིལ་ནས་སླེབས་པ་འདྲ་པོ་འདུག་भनेछ नि। तिमी फटा, तिमी त योगी होइन, तिमी त जङ्गलबाट आएको जस्तो छ भनेर भने, गाली गरेछ कि। अनि त्यसपछि नारदले के भन्यो, རྒན་ལགས་ངས་ཁྱེད་འདིར་ཉལ་ཡོད་པ་ཤེས་མ་བྱུང་། गुरु, मैले तपाईँ यहाँ सुतेको भनेर थाहा पाइनँ, होइन? དགོངས་འགལ་མེད་པ་མཁྱེན། तपाईँ मलाई नरिसाउनु भनेर भनेको कि। ཞེས་དེ་ཕྱིར་སོང་། त्यो भनेर चाहिँ ऊ बाहिर गएछ, टोयलेट बस्न गयो, कहाँ गयो होइन। དེ་ཚེ་དེ་ཝལ་མ་བཟོད་པར་ངུ་གིན་དུ། फेरि देवल चाहिँ रुँदै रुँदै, अब आफ्नो टाउको पनि नराम्रोसँग किच्यायो होला नि त। अनि रुँदै रुँदै ཁོ་ཕྱིར་ནང་དུ་ཡོང་སྐབས་རྡོག་རྫིས་གཏོང་དུ་འཇུག་གི་མིན་ཞེས་བསམ་བློ་འཁོར་ནས་ཨ་ལོག་ཅིག་བརྒྱབ་སྟེ་སྒོ་གཏད་སར་རྐང་པ་གཏད། རྐང་པ་གཏད་སར་སྒོ་གཏད་དེ་བརྒྱབ། त्यसपछि देवलले चाहिँ के भन्छ, अब ऊ आउँदाखेरि फेरि टेक्न दिनु भएन भनेर चाहिँ फेरि त्यहीँ टाउको, अघि टाउको राखेको ठाउँमा खुट्टा, फेरि खुट्टा राखेको ठाउँमा टाउको राखेर फेरि उल्टा सुतेछ ऊ चाहिँ। अनि फेरि དེ་ཚེ་ནཱ་རོ་ད་ཐེངས་རྐང་པ་བཏེགས་ནས་སོང་སྟེ་རྡོག་རྫིས་མ་ཤོར་བར་བྱེད་ཀྱི་ཡིན་བསམ་བློ་འཁོར་ཏེ་ནང་དུ་འཛུལ་བས། अब नारद चाहिँ अब आयो नि भित्र आउँदै, अब चाहिँ खुट्टाको माथिबाट म नाघेर जान्छु होइन, म चाहिँ अब नटेक्ने गरेर अलग्गै जान्छु भनेर चाहिँ उसले त के सोच्यो, अघिको ठाउँमै टाउको गरेर सुतेर सोचेर उतापट्टि जाने बेलामा फेरि के भएछ? དེ་ཚེ་ནཱ་རོ་ད་ཐེངས་རྐང་པ་བཏེགས་ནས་སོང་སྟེ་རྡོག་རྫིས་མ་ཤོར་བ་བྱེད་ཀྱི་ཡིན་བསམ་བློ་འཁོར་ཏེ་ནང་དུ་འཛུལ་བས། ཏག་ཏག་དེ་ཝལ་གྱི་མཇིང་པ་རྡོག་རྫིས་ཐེབས། ठ्याक्कै घाँटीमा टेकेछ फेरि त्यसको। के भयो फेरि उल्टा सुत्यो। घाँटीको यहीँ མཇིང་པ་भने यहाँ यहीँ टेकिदिएछ है। དེ་ཝལ་དེ་མ་ཉིད་དུ་ཁོང་ཁྲོ་དང་བཅས། देवल तुरुन्तै रिस उठेर, अब दुईचोटि टेकेपछि त रिस उठ्छ, रिस उठेर སུ་ཡིན་ཞེས་ཀྱི་को हो भनेर भनेछ कि। नारदले ང་ཡིན། नारदले चाहिँ म हो, म हो गुरु भनेर होइन। དེ་བས་དེ་ཝལ་त्यसपछि एकदम रिस उठ्यो नि त देवल त। अनि རྣལ་འབྱོར་པ་རྫུན་མ་ཁྱོད་ཀྱིས་དེ་ང་གོ། ངའི་ཐོར་ཅོག་རྡོག་རྫིས་ད་ཐེངས་ངའི་མཇིང་པ་ད་ཁྱེད་ལ་མོ་ཉན་རྒྱག་རྒྱུ་ཡིན་ཟེར་བས། ཐང་ང་फटा फटा योगी। पहिलोचोटि मेरो कपालमा टेक्यो, अहिले मेरो घाँटीमा टेक्यो। अब तँलाई म श्राप दिन्छु भनेछ कि त्यसले। उनीहरू फेरि योगी साधना गर्ने मान्छे रहेछ नि त। अब तँलाई म श्राप दिन्छु भनेछ कि। नारदले ཁྱེད་འདི་ལྟར་ཉལ་བ་ངས་ཤེས་མ་བྱུང་། त्यसपछि नारदले के भन्यो, तिमीले तपाईँ यसरी सुत्नुभएको मैले थाहा पाइनँ, होइन? हो, ང་ལ་ལན་པ་མེད། मेरो यो दोष केही पनि छैन। तपाईँ यहाँ सुत्दै नहुने होइन, माथि यत्रो ठाउँ हुँदा हुँदै ढोकामा आएर आफै सुत्ने भनेर भनेछ। हो। ང་ཕྱིར་འགྲོ་དུས་ཁྱེད་ཀྱི་ཐོར་ཅོག་རྡོག་རྫིས་ཤོར་སྟབས། म बाहिर जाँदाखेरि तपाईँको कपालमा टेक्यो झुकेर, अनि भित्र आउँदाखेरि अब त्यहीँ सुत्यो होला भनेर उतापट्टि खुट्टापट्टि जान्छु भन्दाखेरि तपाईँ उल्टा सुते रहेछ। तपाईँको घाँटीमा फेरि टेकेँ है, त्यो मेरो दोष छैन, एकदम माफ चाहन्छु भनेर भनेछ नि। देवल རྣལ་འབྱོར་པ་རྫུན་མ་ཁྱོད་མོ་ཉན་རྒྱག་རྒྱུ་ཡིན། तँ फटा, फटा योगी, जसरी पनि म तँलाई श्राप दिन्छु भनेको छ कि। नारदले དགོངས་སེལ་ཇི་ཙམ་ཞུས་ཀྱང་མ་ཉན་པ། नारदले त जति माफ मागे पनि मानेन रे कि, मनमा एकदम राख्ने रहेछ नि। ཉི་མ་ཤར་བ་དང་ཁྱོད་ཀྱི་མགོ་བོ་དུམ་བུར་བདུན་དུ་འཐོར་བར་ཤོག་ཅིག་ཅེས་དམོད་མོ་བྱས་སོ། अब घाम लाग्ने बित्तिकै तिम्रो टाउको चाहिँ सात टुक्रा भएर फुटेर जाओस् भनेर श्राप दिएछ। དེ་ནས་ནཱ་རོདས་མོ་ཉན་དེ་རྣལ་འབྱོར་པ་དང་པོ་དེ་ཝལ་གཉིས་ལ་བཟོ་རྒྱུ་ཡིན་པ་མཐོང་ནས། यस्तो हुँदो रहेछ नि, श्राप चाहिँ फेरि आफूभन्दा शक्तिशाली मान्छेलाई दियो भने आफै नै फर्किँदो रहेछ नि त।
देवलभन्दा नर्द चाहिँ शक्तिशाली रहेछ नि त। नर्दले चाहिँ ओ यो श्राप उसलाई फर्किने रहेछ भन्ने कुरा चाहिँ थाहा पायो कि, ज्ञान रहेछ उसँग, ऊ पनि योगी हो। थाहा पाएपछि अनि སྙིང་རྗེ་མ་ཞུགས, उसँग फेरि धेरै करुणा रहेछ नि त। करुणाले चाहिँ अब सहन नसकेर चाहिँ རང་གི་ཏིང་ངེ་འཛིན་གྱི་མཐུ་ལས་ཉི་མ་འཆར་དུ་མ་བཅུག། उसको ऊ ध्यान बसेर तुरन्तै ध्यानको शक्तिले चाहिँ घाम आउनै दिएन अरे कि, घामलाई रोकेर राख्यो अरे। अब घाम आउने बित्तिकै टाउको त सात टुक्रा उसलाई लाग्ने भयो नि त, श्राप फर्केर उसलाई लाग्ने भयो। घाम आउन दिएन, रोकेर राखेछ उसले चाहिँ। དེའི་ཚེ་རྒྱལ་པོ་བར་འདུམ་བྱས་ཏེ་དེ་བ་ལ་དགོངས་སེལ་ཞུ་རུ་བཅུག་ཀྱང་། त्यसपछि के हो, राजा चाहिँ अब यो कुरा थाहा भएपछि राजा आइपुग्यो त्यो गाउँको राजा आएर चाहिँ अब तिमीले देवललाई, अब नर्दलाई माफ माग भनेर भनेछ। भन्दाखेरि पनि དེ་ཨོལ་གྱིས་མགོ་གཡུག་གཡུག་བྱས། टाउको हल्लाएर कि हुँदैन हुँदैन भनेर। त्यस्तो कोही हुन्छ नि मान्छे एकदमै मनमा राख्ने कि, त्यस्तो खालको रहेछ नि नर्द चाहिँ, के भन्छ देवल चाहिँ है। དེ་ན་नर्द देवल ང་ཏིང་ངེ་འཛིན་གྱི་མཐུ་ལས་ཉི་མ་འཆར་དུ་འཇུག་རྒྱུ་ཡིན་པས། त्यसपछि अब उपाय नभएपछि घाम त अब समातिराख्नु भएन सधैँ। त्यसपछि नर्दले देवललाई के भन्यो, अब म मेरो समाधिको ध्यानको बलले चाहिँ घाम आउन दिन्छु, उदाउन दिने हो, घामलाई छोड्ने हो। ཉི་མ་ཤར་བ་དང་ས་རྡོག་རྡོག་ཅིག་མགོ་སྟེང་དུ་བཞག་སྟེ་ཆུའི་ནང་དུ་འཛུལ་ནས་གང་ནས་ཆུ་ཁར་ཐོན་ཙམ་ཐོན་ཙམ་བྱས་भनेछ་नि। घाम लाग्दाखेरि चाहिँ तिम्रो टाउकोमा, अब टाउको त सात टुक्रा हुने भयो नि घाम लाग्यो भने त। एउटा माटोको डल्लो टाउकोमा राख्नु, अनि पानीभित्र बस्दै अलिकति निस्किँदै, पानीभित्र अलिकति निस्किँदै गर है भनेर भनेछ कि नर्दले। त्यसपछि ཉི་མ་ཤར་བ་དང་ཉི་མ་འོད་ཟེར་མགོ་སྟེང་གི་ས་རྡོག་པར་ཕོག་ནས། त्यसपछि घामको प्रकाश चाहिँ त्यो माटोमा लाग्ने भयो नि, टाउको माथिको माटो हो, ཕོག་ནས་དུམ་བུ་བདུན་དུ་འཐོར་བར་གྱུར། त्यो माटो चाहिँ सात टुक्रामा फुटेर गयो अरे कि पछि। उसको टाउको फुटेन अरे चाहिँ धन्न। དེ་མ་ཐག་देवल་ཆུ་ནང་དུ་འཛུལ་ཏེ་གང་ས་ནས་ཆུ་ཁར་ཐོན་ཙམ་ཐོན་ཙམ་བྱས་ཏེ་བྲོས་སོ། त्यसरी चाहिँ भाग्यो अरे क्या देवल चाहिँ। त्यसपछि बुद्धले यो कथा सुनायो नि, अहिलेसम्म त बुद्धले सुनाइरहेको छ नि कथा। अनि बुद्धले के भन्यो, དེ་རྗེས་སངས་རྒྱས་ཀྱི་ཞལ་ནས་དགེ་སློང་དག། अब बुद्धले के भन्यो, भिक्षुहरू। དེའི་ཚེ་དེ་དུས་ཀྱི་རྒྱལ་པོ་ནི་ཀུན་དགའ་བོ། त्यो बेलाको राजा चाहिँ को हो? भिक्षु आनन्द हो अहिलेको, होइन? त्यो बेलाको देवल भनेको चाहिँ यो करग्याल चाहिँ हो अरे क्या। अहिले त्यो एकदम भिक्षु थियो नि, जुन अठेरी भिक्षु, त्यो देवल चाहिँ त्यो हो अरे। त्यो बेलाको पनि त्यस्तो खालको चाहिँ एकदम कठोर खालको मान्छे कि, एकदम जे कुरा पनि मनमा राख्ने, अठेरी के, घमण्डी त्यस्तो थियो। हो, त्यो बेलाको नर्द चाहिँ म हो भनेछ बुद्धले। त्यो बेलाको नर्द छ नि जुन हो, त्यो नर्द चाहिँ म हो। དེའི་ཚེ་དེ་ལྟར་ཁོ་པ་གོ་ཁྲེལ་ཅན་ཞིག་ལས་མ། त्यो बेलामा पनि ऊ यस्तै खालको स्वभाव थियो। अहिलेसम्म पनि यस्तै स्वभाव छ भनेर भनेको छ नि त। བཅོམ་ལྡན་འདས་ཀྱིས་དགེ་སློང་དག་འཁོན་སེམས་འཆང་བར་མི་བྱའོ། त्यसपछि बुद्धले के उपदेश दिनुभयो? भिक्षुहरू कहिले पनि मनमा रिस नराख्नु भन्नुभएको रहेछ नि त है। དེ་ཅི་ཕྱིར་ཞེ་ན་མཐུན་ལམ་གྱིས་ཞི་བར་བྱེད་དོ། त्यो हामीले मिलेर सानो सानो कुराको मनमा राख्नु हुँदैन हो भन्नुभएको छ है। त्यहाँदेखि अब के भनेछ यसको अर्थ चाहिँ, त्यो बेलामा चाहिँ अनि बुद्धले यो उपदेश दिनुभएको रहेछ नि त। ང་ལ་མེ་བྱེད། ང་ལ་གནོད། ང་ལས་འཕྲོག་བྱེད། ང་ཕམ་བྱེད། གང་གིས་དེ་དག་སེམས་འཆང་། དེ་རྣམས་ཁྲོ་བ་ཞི་མི་འགྱུར། है, मलाई हेप्यो, होइन, ང་ལ་མེ་བྱེད། मलाई हेप्यो, ང་ལ་གནོད། मलाई चाहिँ यसले चाहिँ असर गर्यो, ང་ལ་འཕྲོག། मलाई चाहिँ यसले लुट्यो, ང་ཕམ་བྱེད། म हार्यो भनेर यस्तो खालको जसले यो कुरा चाहिँ मनमा राखिरहन्छ, हो, त्यसले कहिले पनि मन रिस चाहिँ शान्त हुँदैन अरे। रिस त बल्झिएको बल्झी हुने भयो नि त। हो, ང་ལ་མེ་བྱེད། ང་ལ་གནོད། ང་ཕམ་འཕྲོག་བྱེད། ང་ཕམ་བྱེད། གང་གིས་དེ་དག་སེམས་འཆང་། དེ་རྣམས་ཁྲོ་བ་ཞི་མི་འགྱུར་भन्ने खालको कहिले पनि रिस शान्त हुँदैन। रिस शान्त नभएपछि के हो? नभएपछि अनि मन अशान्ति भयो। मन अशान्ति भएपछि के भयो? अनेक प्रकारको रोगहरू मनबाट आउने हो नि त। हो, त्यस्तो उपदेश चाहिँ बुद्धले दिनुभएको रहेछ है। सुन, ཁྲོ་བ་མུ་མཐུད་དུ་འཕེལ་ཞིང་། དེ་དེ་གང་ཟག་གི་རྒྱུད་ཀྱི་ཁོང་ཁྲོ་ཞི་ཐབས་མེད། ཞི་བའི་ཐབས་མེད། यो कुरालाई मनमा राखिरह्यो भने मन शान्ति पार्ने उपाय नै छैन कि। རྣམ་རྟོག་གིས་བཟོས་པའི་དཀའ་ངལ་ཇི་ཙམ་སེམས་བདེ་བ་དེ་ཚོད་ཀྱིས་འཁོན་འཛིན་བསམ་བློ་ཤུགས་ཆེ་རུ་འགྲོ། མི་ཡི་སྤྱི་ཚོགས་ནང་अब यसको उपदेश भन्नु खोजेको, अब हामी जुन समाजमा बसे पनि, जहाँ बसे पनि, जहाँ परिवारभित्र भए पनि, जहाँ भए पनि, अनि ང་ཚོ་རྒྱུན་དུ་གཅིག་ལ་གཅིག་འཁྲུག་རྩོད་अब कहिलेकाहीँ हुन्छ नि, घर परिवारमा पनि विवाद हुन्छ, होइन, कहिलेकाहीँ बनाबन गर्नुपर्ने हुन्छ, हो, अनि कहिलेकाहीँ चाहिँ अशान्ति पनि हुन्छ, अब कहिलेकाहीँ अब रिसले बोल्नुपर्ने पनि हुन्छ नि, होइन, कहिले गाली गर्नुपर्ने पनि हुन्छ, कहिले त्यस्तो कुराहरू धेरै आउँछ जीवनमा है। त्यसकारण यो कुराहरू चाहिँ मनमा राखिरहनु हुँदैन कि। आज जे भयो, अब भयो, सक्यो, भोलिदेखि फेरि मिल्नुपर्छ क्या। དེ་ལྟར་འཛིན་པ་ནི་ཁོང་ཁྲོ་འཕེལ་བའི་རྒྱུ་ཉིད་དུ་འགྱུར། त्यसरी मनमा राखिरह्यो भने चाहिँ रिस फैलेर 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 त्यो घाटा आफै नै हो नि त। बुद्धले भनेको छ नि, कसैप्रति मनमा रिस राख्नु भनेको चाहिँ म अरूलाई हिर्काउँछु भनेर तातो कोइला हातमा समातेको जस्तो हो कि। पोल्नु त आफैले पोल्यो नि त, हो त्यस्तो। ཁོང་ཁྲོ་མྱུར་དུ་ཞི་བར་འགྱུར་རོ། ཞི་བར་གནས་སོ། འགྲེལ་པ། हो, त्यो एकदम राम्रो उपदेश छ नि त। अब अर्को पनि एउटा उपदेश, त्यही कारण सहनुपर्छ भन्ने कारण त्यो रहेछ नि, सहनशीलता है। ཁོང་ཁྲོ་ལྟ་བུ་སྡིག་པ་མེད། བཟོད་པ་ལྟ་བུ་དཀའ་ཐུབ་མེད་भनेको छ नि त। रिस जतिको पाप छैन, के हो, सहनु जतिको पुण्य छैन अरे कि।
བཟོད་པ་སྡིག་པའི་ཆག་ཤིང་ཡིན་भन्नुभएको छ नेपाली भनेको त्यो के अरे कादम्बा लामाहरूले। सहनु चाहिँ के हो? आफ्नो पाप बढार्ने कुचो जस्तो हो कि पापले बढार्छ, पाप कैयौँ कल्पको पाप शुद्ध हुन्छ अरे नि, एकचोटि मात्रै सहेर बस्न सक्यो भने हो, त्यो कुराहरू भन्नुभएको छ। त्यही कारण चाहिँ विशेष यो एउटा उपदेशमा हातलाई उदाहरण राखेर एकदम राम्रो उपदेशहरू मैले सुनेको थिएँ पहिला, एउटा किताबमा पढेको थिएँ कि हाम्रो परिवार बनेको अब जस्तै श्रीमान श्रीमती भयो, अब हुन्छ नि कोही पनि घरको परिवार मान्छे, अब गहिरो नाता सम्बन्ध भएको मान्छेहरू चाहिँ दुईवटा हात जस्तो हो कि यसो हुनुपर्छ, हात सम्बन्ध भनेको दुईवटा हात जस्तो। उदाहरण राख्यो भने एक दिन तपाईँले चाहिँ भित्तामा फोटो झुन्डाउनुको लागि किल्ला ठोक्छ नि, एउटा यो हातले किल्ला समातेर यो हातले हम्बरले हिर्कायो नि त, हिर्कायो होइन, हिर्काउँदा यो हातले झुकेर के भयो, यो औँलामा हिर्काइदिन्छ नि कहिलेकाहीँ, यो हात त दुख्यो। अब के गर्छ, यो हातले के भयो, यो हातले त्यो हम्बर देऊ त कति दुख्दो रहेछ, म पनि तिमीलाई हिर्काएर हेर्छु, तिमीले पनि यो दुखाइ महसुस गर्नुपर्छ, कति मलाई मात्रै पीडा दिएको, तैँले पनि महसुस गर्नुपर्छ भन्छ त? कहिले पनि भन्दैन नि त। यो दुखेको हातले, हात दुखिरहेछ तर के गर्छ, हम्बरले हिर्काउने हातले आएर मसाज गर्छ, माया गरिदिन्छ कि। त्यसो हुनुपर्छ कि सम्बन्ध भनेको। तँलाई मलाई दुःख दियो, तँलाई मलाई यस्तो गरिस्, तँलाई मलाई यस्तो गरिस्, पख तँलाई तैँले पनि भोग्नुपर्छ यो दुःख, तैँले पनि महसुस गर्नुपर्छ भनेर यस्तो गर्न थाल्यो भने कहिले पनि त्यो सम्बन्ध राम्रो पनि हुँदैन, कहिले पनि सुख पनि हुँदैन, खुसी हुँदैन। त्यही कारण सम्बन्ध भनेको यस्तो हुनुपर्छ, दुई हात जस्तो भनेर चाहिँ यस्तो एउटा पढेको थिएँ कि मलाई एकदम राम्रो लागेर उदाहरण चाहिँ। ल, यति नै है। अब मनमा राख्नु भएन जे कुरा भयो भने।